नानी हो, यसको नाम के हो यो?
डमरू।
डमरू। डमरू डमरू होइन। पछिल्लो अवस्था यहाँको बोट बिरुवाहरूको अवस्था कस्तो छ भन्ने जानकारी गराउन यहाँदेखि चाहिँ सुरु भएको छ र यहाँदेखि तलसम्म उहाँले यो गार्डन चाहिँ उहाँको रहेको छ। यहाँ भारतीय भूपू, यहाँ पनि अमलाको बोट। अब म अर्को क्षेत्रतर्फ म जाँदैछु र यो अहिले बगरमा एउटा यो झ्याक लगाइएको छ, एउटा सुकेको काठमाथि चढेको यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ ड्रागन। यहाँ पनि कोला फलेको छ, यहाँ पनि फलेको छ, यसको माथि पनि। यो बक्सले दुईटा काम गरेको हुन्छ। एउटा त यहाँनिर एउटा देशभक्ति गानाहरू, यहाँनिर सिसी क्यामेराको एउटा जक्सन रहेको छ। यहाँ यो फलेको छ रुख है, फेरि अलिक जोगाएर। कहाँबाट आउनुभयो हजुर?
मिटरबाट।
इटहरीबाट। फोटो खिच्नु छ, फोटो खिच्नु छ। भरिया देखिने रहेछ है। ल पखेटा भएको परी ल्यायो भने पखेटा भएको परी उहाँ माथि पनि छ। लाबुङ रिसोर्ट, लाबुङ रिसोर्टमा धेरै। दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यति बेलामा श्रम संस्कृति पार्कको जहाँ चाहिँ वृक्षारोपण गरिएको छ त्यो ठाउँको दृश्यको सम्प्रेषणको लागि आज म आएको छु र आजको सुरुवात चाहिँ म सबैभन्दा श्रम संस्कृति पार्कको सबैभन्दा उच्च स्थानमा रहेको यो धौलागिरी क्षेत्रबाट सुरुवात गर्नेछु र धौलागिरी क्षेत्रको पछिल्लो अवस्था, यहाँको बोट बिरुवाहरूको अवस्था कस्तो छ भन्ने जानकारी गराउनको लागि म आएको छु। ल अहिले ठ्याक्कै यसको बोट मुनि, यो साइनबोर्डको मुनि चाहिँ यसरी लह लह सयपत्री रोपिएको छ। यो सयपत्री पक्कै पनि यो आउँदो तिहारको लागि अत्यन्तै राम्रो बन्नेछ, यसको लागि एकदमै फलदायी बन्नेछ भन्ने हामीले विश्वास गरेका छौँ। र अहिले यो बाटो छ, यो बाटो ठ्याक्कै साँगुरीगढी पदमार्गको बाटो हो र यो साँगुरीगढी पदमार्गको यो बाटोमा तपाईँ पनि आउँदै हुनुहुन्छ भने यो बाटो सिधै गएको खण्डमा नछोडिकन यो हामी उकालो लागेको खण्डमा ठ्याक्कै भेडेटार पुग्छौँ, भेडेटारको पाथिभारा मन्दिरमा पुग्छौँ र यसैको वरिपरि चाहिँ यसरी मजाले सयपत्री रोपिएको छ। मजाले यहाँबाट सयपत्री चाहिँ आगाउँ साल यो सालको लागि भनेर रोपिएको छ भने यहाँदेखि देखिने दृश्य चाहिँ हामी यस्तो खालको हामी देख्न सक्छौँ यहाँबाट। र अब अगाडिको बाटो के कस्तो छ म यहाँहरूलाई त्यो जानकारी गराउनका लागि अगाडि जाँदैछु। यो तेजपत्ताको बोट अलिकति यो झाडी नै झाडी भइसकेको छ यो ठाउँ। अझ म यहाँ अगाडि जानेछु, अगाडि जाँदैछु र यहाँनिर हामी देख्न सक्छौँ यहाँदेखिको दृश्य। तल तल यो अघिको जुन दुईजना भाइहरू अहिले उहाँहरू चाहिँ विराटनगरबाट घुम्न आउनुभएको अरे, जाँदै हुनुहुन्छ। अझ म यहाँबाट अगाडि ल अहिले यो अगाडिपट्टिमा यहाँनिर देखाउन चाहन्छु हाम्रो प्लान्टेडको नामसहित यहाँ हामी देख्न सक्छौँ। Planted by Ramesh Kaji Rai family भनेर लेखाएको छ। उहाँ चाहिँ लेख्नुभएको छ 7/15 ज्येष्ठ 2080 विक्रम सम्वत लेख्नुभएको छ र उहाँको मोबाइल नम्बर पनि रहेको छ। र अहिले जुन यो पुरा घारी घारी जस्तो हामी देखिरहेछौँ, यो भित्र चाहिँ रमेश काजी राई र उहाँको परिवारले रोप्नु भएको बिरुवाहरू छन्। यसमा विभिन्न प्रजातिका बिरुवा हामी देख्न सक्छौँ। यहाँ अत्याधिक मात्रामा विभिन्न प्रजातिका बिरुवा हामी जस्तो आँप भयो, किच्चीदेखि लिएर एभोकाडोदेखि लिएर सम्पूर्ण यहाँ शिरीषको रुख यत्रो भइसक्यो। ल हेर्नुहोस् त, यत्रो ठुलो भइसकेको छ। र म अलिकति यसको अगाडिपट्टि म कटेजसम्म जानेछु। ल यो अहिले हामी रमेश काजी राई को फ्यामिलीले प्लान्टेसन गर्नुभएको यो ठाउँमा हामी आएका छौँ र अत्याधिक मात्रामा यहाँनिर घारी झोर घाली भएछ। ल बाँदरहरू पनि रहेछ है, टन्नै टन्नै बाँदरहरू पनि रहेको छ यतातिर। यो चाहिँ गुलाब गार्डन रहेको छ यतातिर। यहाँ एउटा सानो कटेज पनि राखिएको रहेछ। यहाँ सानो एउटा कटेज पुरै घारी भइसकेको छ। यहाँदेखि हाम्रो रमेश काजी राईले चाहिँ उहाँले रोप्नु भएको उहाँको गार्डन यहाँदेखि चाहिँ सुरु भएको छ र यहाँदेखि तलसम्म उहाँले यो गार्डन चाहिँ उहाँको रहेको छ। यहाँ भारतीय भूपू आर्मीको गार्डन पनि यहाँनिर बोर्ड राखेको छ। यहाँ एउटा सानो कटेज छ। यहाँ थुप्रो बाँदरहरू पनि हाम फाल्दैछन् यहाँ। र अबदेखि यहाँ यता अर्को एउटा क्षेत्र छ र यो चाहिँ अत्यन्तै बाटो पनि घना जङ्गल भइसकेको छ, त्यस कारणले म त्यसतर्फ गइनँ। अब म यहाँदेखि फेरि म फर्किँदैछु। अब यहाँदेखिको म अर्को भिडियो सम्प्रेषण गर्दैछु। ल, यस्तो दामी तरिकाले फुल फुलेको छ हेर्नु। यो फेरि जङ्गली फुल होइन है, रोपिएको फुल हो। यहाँ यसरी धुपीको बोट पनि यहाँनिर रोपिएको छ। यहाँ यस्तो विभिन्न प्रजातिको बोटहरू, यहाँ लिचीको बोट पनि सानो छ, भर्खरै छ। यहाँ अन्य फुलहरूको बोट पनि यहाँ टन्न रोपिएको छ। अब यहाँदेखि चाहिँ हाम्रो ट्रेलको बाटो सुरु हुन्छ। अब हामी यहाँदेखि सिधै ओह्रालो जान्छौँ र सबैभन्दा श्रम संस्कृति पार्कको टपमा रहेको यो क्षेत्र भनेको धौलागिरी हो। र धौलागिरीदेखि तलतिरको क्षेत्रमा के कस्तो छ बोट बिरुवाहरू भने म जानकारी गराउनका लागि अहिलेको यो भिडियो चाहिँ मैले सबैभन्दा श्रम संस्कृति पार्कको उच्च स्थानमा रहेको धौलागिरी क्षेत्रबाट म सुरुवात गरेको छु। अमलाको बोट यहाँ यत्रो भइसक्यो। ल, निम पत्ताको बोट, यहाँ शिरीषको बोट, फेरि यहाँनिर निम पत्ता, यहाँ केही बगाइनाको रुखहरू पनि छ। अहिले यो पानी यहाँ आएको छ कि छैन? यहाँ पानी अहिले चाहिँ आएको रहेनछ। यो चाहिँ ठ्याक्कै हिउँद सिजनको लागि भनेर बिरुवाहरू अहिले यो हुर्काउन बढाउनका लागि भनेर पाइप ल्याइएको छ, त्यसैको लागि हो। यत्रो ठुलो भइसकेको छ ल हेर्नु त। हेर्दा हेर्दा हिजो अस्ति जस्तो लाग्थ्यो यो ठाउँ, यस्तो भइसकेको छ। अब यहाँ यत्रो ठुलो एभोकाडोको बोट भइसक्यो, यहाँ आँपको बोट यत्रो भइसक्यो, किच्चीको बोट यत्रो भइसक्यो, के के छ के के छ यो भित्र है। यो धौलागिरी क्षेत्रमा यो चाहिँ अमलाको बोट यस्तो मजाले है। ल यहाँ अम्बक फलेको छ, मजाले मस्तले अम्बक फलेको छ, यति धेरै अम्बक फलेको छ। ल यो अम्बक यति धेरै फलेको छ। अब पक्कै पनि यो अलिक छिपिएपछि यहाँनिर अत्यधिक मात्रामा बाँदरहरू आउने सम्भावना छ है, धेरैमा भन्दा धेरै यहाँ। ल अब म ठ्याक्कै यो धौलागिरी क्षेत्रबाट म ओह्रालो लाग्दैछु। ल यो हाम्रो ओह्रालो बाटो छ, यो साँगुरी गढी पदमार्गको बाटो हो यो। यहाँ प्रदेशको बजेट मार्फत निर्माण गरिएको बाटो हो। यहाँ पनि अमलाको बोट। अब म अर्को क्षेत्रतर्फ म जाँदैछु र हाम्रो यो एउटा भाइरल कटेज पनि यस्तो अवस्थामा छ अहिले। हावा खानको लागि अत्यन्तै राम्रो छ यो, यस्तो जीर्ण अवस्थामा छ यो भाइरल कटेज। ल हेर्नुहोस् त कस्तो मजाले यहाँ माथि हावा खानको लागि राम्रो थियो यो भाइरल कटेज यस्तो छ। अब यहाँदेखि म ओह्रालो लाग्दैछु र बाटैभरि चाहिँ यहाँनिर यति धेरै ल अम्बक चाहिँ यसपालि टन्नै फलेको रहेछ। ल अलिक छिपिएको छैन। अब यहाँ विभिन्न प्रकारका बिरुवाहरू रोपिएको छ। यो अमिलो अमिलो खालको यो यहाँ अम्लिसोको बोट पनि छ, के के छ के के छ। ल यहाँ त बगैँचा नै छ, यति धेरै छ। अब म ठ्याक्कै यो चाहिँ अर्को क्षेत्र मकालु क्षेत्रको यो दृश्य म तपाईँलाई देखाइरहेको छु, मकालु क्षेत्रको दृश्य। ए दायाँ बायाँ कति खानु कति खानु। ल यहाँ पनि अम्बक फलेको छ, यतै अम्बक फलेको छ। यहाँनिर चाहिँ रुद्राक्षको बोट रहेछ है यो।
रुद्राक्षको बोट रहेको छ, यहाँ आँपको बोट छ, यहाँ अम्बाको बोट। यो चाहिँ ठ्याक्कै मकालु क्षेत्र है, ल मकालु क्षेत्र यहाँ छ। यस्तो मजाको यहाँ झ्याम्मा परेको यो बाटो छेउमा एउटा चौतारी जस्तो कस्तो मजाको यहाँनिर छ। अब यो डाँडातिर पनि थुप्रो बिरुवाहरू रोपिएको छ, विभिन्न प्रकारका बिरुवाहरू चाहिँ रोपिएको छ यति धेरै मात्रामा। अब म ठ्याक्कै ओह्रालो झर्दैछु। अत्यन्तै राम्रो बनेको छ श्रम सस्कृती पार्क। ल यो यहाँनिर आँपको बोट बाटै छेउमा, यहाँनिर अम्बाको बोट बाटै छेउमा, वरिपरि यति धेरै। ल यहाँनिर त रुद्राक्षको त बगैँचा नै रोपिएको छ। ल यहाँनिर थुप्रो छ रुद्राक्षको बोट, दानाको बोटहरू। यसको मुनि थुप्रो खालको बिरुवाहरू छ, अमला छ, त्यस्तै गरी आँप छ, के के छ के के छ। अहिले जुन यो बाटोको वरिपरि चाहिँ यो सालको लागि भनेर सयपत्री फुल रोपिएको छ। सयपत्री फुल, यो फुल यो सालको लागि अत्यन्तै नगरको विकास, नगरको अर्थतन्त्र बढाउनमा यसले धेरै टेवा पुग्छ भन्ने हामीले विश्वास गरेका छौँ। यहाँनिर कोलाको बोटहरू पनि यहाँ थुप्रो छ, यहाँ घारी नै हामी देख्न सक्छौँ। मैले आजको यस भिडियो चाहिँ किन यो जरुरी देखेँ भन्दाखेरि आजभन्दा 3 वर्ष पहिला जो चाहिँ तपाईँ हामी हाम्रो भिडियो हेर्ने आम दर्शकहरू यो ठाउँमा आएर उहाँहरूले वृक्षारोपण गर्नुभएको थियो। त्यो मैले रोपेको बिरुवाको अवस्था कस्तो छ, कुन अवस्थामा छ, कतिको बढ्यो, कतिको फल्यो भने उहाँहरूले पक्कै पनि खुल्दुली हुनसक्छ र त्यही खुल्दुलीलाई मेटाउनको लागि भए पनि यो भिडियो सम्प्रेषण गर्नका लागि मैले एउटा उचित ठानेको छु र त्यसै कारणले मैले यो भिडियो चाहिँ बनाउँदैछु। यहाँनिर यो अमिलो कागतीको बोट रहेछ है, ल कागती फलेछ, यहाँ कागती थुप्रो फलेको रहेछ, यो टिपिएको जस्तो छ। यहाँ एउटा मात्र यहाँनिर यत्रो बोटमा रहेछ। अब चाहिँ कसैले टिपेको हो या आफै झरेको केही हुनसक्छ, किनकि यहाँ यति धेरै यसको भेटनाहरू छ। ल अब म फेरि अगाडि जाँदैछु मकालु क्षेत्रबाट, अझै म अगाडि जाँदैछु। यहाँबाट देखिने दृश्यहरू म यहाँहरूलाई सम्प्रेषण गरिरहेको छु। अब यहाँनिर पुरा झार उखालेर यहाँनिर सयपत्री रोपिएको छ। यो सयपत्री यो तिहारमा हराभरा फुल्नेछ। यति धेरै राम्रो, यति धेरै राम्रो, यति धेरै राम्रो बन्नेछ यो ठाउँ। किनकि पोहोर साल पनि मैले यो भिडियो सम्प्रेषण गर्दाखेरि यो ठाउँ अत्यन्तै हराभरा भएको थियो। यहाँ सयपत्री, भाले फुल, सिमरिक फुल, के के फुल रोपिएको छ। यो अब यो फुलेपछि त यहाँ त एक किसिमको धेरै राम्रो रौनक त हुनेछ भन्ने विश्वास गरेको छु। र हाम्रो भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो कार्यव्यस्तताको कारणले पनि यहाँहरू देशभन्दा बाहिर रहनु भएको हुनसक्छ अथवा देशभित्रै रहे तापनि आफ्नो कार्यव्यस्तताको कारणले यो भिडियो, यहाँको वातावरण, यहाँको सबै कुराहरू चाहिँ अवलोकन गर्न पाउनु भएको छैन भने त्यो सहयोग पुगोस् भन्नको लागि यो भिडियो सम्प्रेषण गर्दैछु। अहिले जुन यो म आएको बाटो, अब म यसपछि ठ्याक्कै म अर्को क्षेत्रमा जाँदैछु। यहाँ खोला छ, यो हाम्रो सर्दु खोला हो। यो सर्दु खोला, यो सर्दु खोलादेखि पारी फेरि अर्कै क्षेत्र हो, श्रम सस्कृती पार्ककै हो। यो खोला अहिले एकदमै ठुलो आइरहेको छ। यसले तर्नको लागि पनि धेरै हतपत चान्चुने मान्छेले नसक्ने खोला बगिरहेको छ। अब म यहाँ अर्को दृश्य, महत्त्वपूर्ण दृश्य के ल यो अहिले बगरमा एउटा यो झ्याक लगाइएको छ, एउटा सुकेको काठमाथि चढेको यहाँनिर देख्न सक्नुहुन्छ। यो चाहिँ ड्रागन फ्रुट रोपिएको छ, यहाँ माथिसम्म चढेको छ, यहाँ एक बोट रोपिएको छ। त्यस्तै गरी अर्को एउटा झ्याङ चाहिँ यहाँनिर लडिरहेको छ त्यतिकै पनि यहाँ पर। अब त्यसको छेउमा यहाँ अर्को एउटा झ्याङ पनि छ, अर्को बोट यहाँनिर त्यो निकै माथिसम्म चढेको छ। ए यो यस्तो बगर छ, यो यहाँ छेउमा यस्तो खोला छ, यहाँनिर यसको यो बगरमा यस्तो रोपिएको छ। यहाँनिर रुद्राक्षको बोट पनि रोपिएको छ। यहाँ विभिन्न प्रजातिका बिरुवाहरू चाहिँ अन्य बिरुवा पनि रोपिएको छ। यसले के सन्देश दिन खोजेको छ भन्दाखेरि बगरमा रोपेर केही हुन्छ भन्ने प्रश्न गर्ने जुन आम दर्शकहरूको लागि यो एउटा हुनसक्छ। यो जसले रोपे पनि हजुरको बिरुवा अहिले एकदमै हुर्किँदो क्रममै रहेको छ, अलिकति यसमा संरक्षणको अभाव रहेको छ, केही व्यवस्था गर्नुपर्छ यसको लागि पनि। र यसले एउटा मेसेज दिइरहेको छ, यो रोप्नु ठुलो कुरो होइन, हुर्किनु ठुलो कुरो पनि होइन। र यसरी यो अहिले यो अवस्थामा के मेसेज दिन्छ भन्दाखेरि हामीले गरेको खण्डमा जे पनि सम्भव हुन्छ भन्ने कुरा यसले इङ्गित गर्न खोजेको छ। किनकि बगरमा यस्तो खालको यो बहुमूल्य फलफुल एकदमै हुन्छ भने हामीले आफ्नै खेतबारी, अधिकांश नेपालका खेतबारीहरू अत्यधिक मात्रामा बाँझो रहेको छ र त्यही बाँझो खेतबारीमा उन्नत हराभरा बनाउनका लागि एउटा ठुलो अवसर छ है भन्न खोजेको छ यो एउटा बिरुवाले। अब यसपछि म फेरि अर्को क्षेत्रतर्फ म जानेछु। ल, यो चाहिँ कञ्चनजङ्घा क्षेत्र हो र कञ्चनजङ्घा क्षेत्रमा म प्रवेश गरेको छु। यसको छेउमा यहाँ सिसी क्यामेराको पोल पनि रहेको छ र यो सिसी क्यामेराले चाहिँ यो खोलाको लगायत धेरै पारीको दृश्यहरूलाई निगरानी गर्दछ। अहिले यो सिसी क्यामेरा यहाँ छ, यसको मुनि ठ्याक्कै यो बाटो अघिकै बाटो रहेको छ र यहाँ पनि वरिपरि थुप्रो यसरी बिरुवाहरू फलेका छन्, फुलेका छन्, हुर्केका छन्, बढेका छन्। र यहाँ अगाडिपट्टि हामी देख्न सक्छौँ यो चाहिँ एउटा सानो स्टोर रहेको छ र यहाँ चाहिँ दिदीबहिनीहरूको, माली दिदीबहिनीहरूको एउटा के कपडाहरू राख्ने स्टोर, औजार राख्ने स्टोर रहेको छ। यसको वरिपरि यस्तो फलेको छ, यस्तो फलेको छ, अम्बाकै अम्बक फलेको छ यसपालि धेरै मात्रामा। ल, यो अहिले छेउमै छौँ र हामी यो बाटोकै छेउमा छ। यहाँ चिउरीको बोट पनि रहेको छ यति धेरै है। अब यहाँनिर नरिवलको बोट पनि हामी देख्न सक्छौँ, यसरी रोपिएको छ। यहाँ कटहरको बोट पनि रहेको छ वरिपरि यति धेरै। यहाँ अम्बक, आँप लगायत तेजपत्तादेखि लिएर विभिन्न प्रकारका बिरुवाहरू हामी देख्न सक्छौँ भने यहाँनिर छेउमा ल देखाउन चाहन्छु, यहाँ कोला फलेको छ, दुईवटा तिनवटा यहाँ माथि पनि रहेछ, दुई तिन घरी, यहाँ एउटा, यहाँ एउटा र यहाँ एउटा, तिन घरी यहाँ फलेको छ यो कोला। यस्तो मजाले फलेको छ कोला। अब यसपछि म अगाडि जाँदैछु। आज माथि सबैभन्दा श्रम सस्कृती पार्कको धौलागिरी क्षेत्रबाट मैले भिडियो चाहिँ सम्प्रेषण गरेँ। यहाँ पनि एउटा सिसी क्यामेराको हामी जक्सन देख्न सक्छौँ। अहिले हाम्रो श्रम संस्कृति पार्कभित्रको सम्पूर्ण बिरुवाहरू र गतिविधिहरूलाई निगरानी गर्नका लागि भनेर धरान उपमहानगरपालिकाले सिसी क्यामेराको जडान गरेको छ। अब म फर्किँदैछु माथिदेखि। यहाँ वरिपरि यति धेरै बिरुवाहरू रोपिएका छन्, कस्तो मजाले फलेको छ, फुलेको छ। यहाँनिर अर्को एउटा कोला फेरि यहाँ केरा, यहाँ पनि दुई घरी। ल, यति धेरै यो, यति धेरै यहाँ अर्को पनि रहेछ। ल हेर्नु त, आम्मामामामामा। यहाँ पनि कोला फलेको छ, यहाँ पनि फलेको छ, यसको माथि पनि फलेको छ। यी तिन घारी फलेको छ कोला। यति धेरै यो पोहोर परारको साल नै हामीले वृक्षारोपण गरेको यो ठाउँ, वृक्षारोपण गरिसकेपछिको यो ठाउँ पछिल्लो समयमा के कस्तो छ, तपाईँहरूले रोप्नु भएको यो बिरुवाको अवस्था कस्तो छ भनेर जानकारी गराउनका लागि, देखाउनका लागि मैले यो भिडियो सम्प्रेषण गरेको छु। अगाडिपट्टि यहाँ एउटा माथि रूपमा एउटा बक्स छ। यो बक्सले दुईवटा काम गरेको हुन्छ। एउटा त यहाँनिर एउटा देशभक्ति गानाहरू बजिरहेको हुन्छ दिनैभरि भने अहिले जुन यो श्रम संस्कृति पार्कभित्र भएका सम्पूर्ण क्रियाकलापहरूको निगरानी गर्न र सुसूचित गर्नको लागि यो प्रयोग गरिन्छ यो माइक। अब म यहाँबाट तलतिर लागेको छु। जस्तो यो खोलामा कुनै त्यस्तो खालको कानुन विपरीत कामहरू भएको खण्डमा अथवा यो खोलामा त्यस्तो खालको गतिविधि, नराम्रो खालको गतिविधिहरू भएको खण्डमा यही माइक मार्फत चाहिँ सूचना गर्ने गर्दछ। कन्ट्रोल रुमबाट चाहिँ यसको मेसेज दिने गर्दछ। अहिले खोला एकदमै मजाले बगिरहेको छ। यो सर्दु खोला हो, यो पल्लोपट्टि चाहिँ खर्दु खोला हो। यो सर्दु खोला अहिले यत्रो बगिरहेको छ। यहाँबाट विभिन्न खानेपानीको पाइपलाइनहरू चाहिँ राखिएको छ।
यसको वरिपरि मजाले यसरी सयपत्री रोपिएको छ यो आउँदो सालको लागि भनेर। यहाँनिर यहाँ पनि एउटा रुद्राक्षको बोट रोपिएको रहेछ। यहाँ थुप्रो अम्बाको बिरुवाहरू चाहिँ यसपालि जति अम्बाको रोपिएको छ सबै नै प्रायः फलेको छ। यहाँनिर सिसी क्यामेराको एउटा जक्सन रहेको छ। यहाँ यो दुईवटा बाटो रहेको छ र यहाँनिर यो अहिले यो खोला छ, यो खर्दु खोला र यो चाहिँ सर्दु खोला। अहिले सर्दु र खर्दुको यो चाहिँ दोभान यहाँनिर छ। अब यसपछि म अगाडि जानेछु। यो चाहिँ श्रम संस्कृति पार्कको कञ्चनजङ्घा क्षेत्रको दृश्य हो। अब म अगाडि जाँदैछु यहाँबाट। यसको वरिपरि यति धेरै बिरुवाहरू रोपिएका छन्, मजाले यहाँ सयपत्री रोपिएको छ यस्तो पाखामा। यो पछि हराभरा हुनेछ, फुल्नेछ। यता पनि यति धेरै सयपत्रीको बिरुवाहरू रोपिएका छन्। यो यसपालि तिहारमा धरान उपमहानगरपालिकाको अर्थतन्त्रलाई बढाउनका लागि भनेर यो रोपिएको छ र हर साल करोडौँको फुल भारतबाट आयात गरिन्छ भने त्यसले रोक्नको लागि भनेर यसरी यो पाखामा रोपिएको छ। अहिले यो एयर फ्लो। अब म अगाडि जाँदैछु, अगाडि अगाडि। यो मजाको दृश्य रहेको छ। अहिले यो चाहिँ निसाने खोला बगिरहेको छ, छङ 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 छङ। माथि यो खरे पहिरो रहेको छ र यो पहिरो अहिले जुन कुहिरोदेखि मुनि ठ्याक्कै भेडेटार धनकुटा जाने राजमार्ग रहेको छ। यो यसको मुनि ठ्याक्कै यो निसाने खोला। अब म अगाडि जाँदैछु र म सबैभन्दा पहिलो निर्माण भएको ट्याङ्की म देखाउन चाहन्छु। अहिले यो ट्याङ्की छ, यो ट्याङ्की हो सबैभन्दा पहिलो सर्दु खर्दो निसानेको ट्याङ्की रहेको छ। यो चाहिँ श्रमदान ट्याङ्की हो। यो श्रमदान ट्याङ्की 3 लाख क्षमता बराबरको यो ट्याङ्की रहेको छ, खानेपानीको ट्याङ्की हो। अब म यसपछि अझ अगाडि जाँदैछु। अहिले यो चाहिँ हाम्रो खानेपानीको ट्याङ्की यो भित्र छ। यहाँलाई देखाउन चाहन्छु। यो भित्र चाहिँ खानेपानीको ट्याङ्की रहेको छ यो भित्र। अब ओह्रालो झर्दैछु म। यसरी बाँसहरू रोपिएको छ, ससानो सुन्दर। अहिले यस्तो मजाको बाटो बनेको छ। यसरी भएर हामी ओह्रालो फर्केका छौँ। जताततै खानेपानीको पाइपलाइन मात्र हामी देख्न सक्छौँ। धरानमा खानेपानीको व्यापक रूपमा अभाव रहेको थियो र केही हदसम्म चाहिँ अहिले खानेपानी समस्यालाई चाहिँ समाधान भएको महसुस गर्न सक्छौँ। यो चाहिँ रिट्ठा छ, रिट्ठा, यो रिट्ठा मजाले फलेको छ रिट्ठा। ल अब म ठ्याक्कै आरा धरानको परिसरमा पुगेको छु र आरा धरानको परिसरलाई निगरानी गर्नका लागि यहाँ पनि सिसी क्यामेरा राखिएको छ। यहाँ छ त्यो पारिपट्टि सर्दु खोला छ, पारिपट्टि हाम्रो ट्याङ्की रहेको छ। अनि पावर हाउसमा जाने पाइप हो। अब हामी अगाडि जाँदैछौँ, अगाडि अगाडि यस्तो अवस्थामा छ अहिलेको। एकदमै मजाले बनेको छ। अनि यो चाहिँ कन्ट्रोल रुम, यो कन्ट्रोल रुम रहेको छ। अहिले यहाँनिर फुल रोप्नको लागि तयारी अवस्थामा रहेको छ। यस्तो गमलाहरूमा राखिँदैछ धमाधम। अहिले यो चाहिँ आरा धरानको परिसर हो। आरा धरान सबैभन्दा पहिलोचोटि निर्माण गरिएको यो संरचना आरा धरान हो।
नगर प्रहरीहरू हुनुहुन्छ। यस्तो छ, अत्यन्तै सुन्दर छ। फोटो खिच्दै हुनुहुन्छ, फोटो। ल अब हामी गोर्खा चौतारी, यो चाहिँ ठ्याक्कै बाटैमा पर्छ गोर्खा चौतारी। ऐतिहासिक रूपमा यो पनि बनेको एउटा विविध इतिहास बोकेको गोर्खा चौतारी। गोर्खा चौतारीभित्र अहिले हामी जाँदैछौँ। यो चाहिँ तिनवटा ब्रिटिस इन्डिया, ब्रिटिस गोर्खा, त्यस्तै गरी इन्डिया गोर्खा र सिङ्गापुरको संयुक्त लगानी निर्माण गरिएको यो संरचना हो गोर्खा चौतारी, संयुक्त गोर्खा चौतारी। यहाँ पनि यति धेरै पर्यटकहरूको हामी भिड देख्न सक्छौँ। विभिन्न ठाउँबाट आउनुभएका यसरी पर्यटकहरूको हामी यो यहाँ यसरी गोर्खालीहरूको इतिहास यहाँनिर लेखेको छ, सबै अङ्ग्रेजीमा लेखिएको छ। टिकटक बनाउनको यति धेरै भिड रहेको छ। आहा टिकटक। अब हामी अगाडि जाँदैछौँ। यसरी यो अलग अलग तिनवटा गोर्खाको ऐतिहासिक हो। ल ठिक छ, ठिक छ, ठिकै छ।
उसको नि आउँदा केही हुँदैन, फेमस हुन्छ।
त्यही त फेमस। ल यहाँनिर टिकटक फोटो, ल फोटो खिच्नको लागि तयारी।
हजुर, त्यही फोटो हेर्न मन लाग्यो यार मलाई त। उसकोहरूको खिच्नलाई।
ल हो, ल ठिक छ। अहिले माथि लाबुङ रिसोर्टमा धेरै पर्यटकहरू जाँदै हुनुहुन्छ। अहिले जुन यो सिताङ ब्रिज हुँदै उहाँहरू जाँदै हुनुहुन्छ। यहाँनिर सानो सिँढी रहेको छ, यसरी जाँदै हुनुहुन्छ। पारी थुप्रो छन् यसरी। यो ठाउँमा हर दिन पर्यटकहरूको घुइँचो लाग्ने गरेको छ। गोर्खा चौतारीभित्रको यो दृश्य म देखाइरहेको छु। यसरी यो गोर्खालीको आफ्नै, यो चाहिँ ब्रिटिस गोर्खाको आफ्नै इतिहास रहेको यो यसरी फोटो खिच्दै हुन्छ। ल सानो नानी यस्तै यसरी अत्यन्तै पर्यटकहरू अझै पनि आउने क्रम जारी रहेको छ। अब यसपछि म श्रम संस्कृति पार्कको मुख्य गेटतर्फ जानेछु र अझै यहाँबाट म यहाँको दृश्य म यहाँलाई देखाउन चाहन्छु। अत्यन्तै सुन्दर बनेको छ हाम्रो धरानको ऐतिहासिक रूपमा बनेको यो गोर्खा चौतारी। माथि ठ्याक्कै यो आरा धरान छ, यहाँ गोर्खा चौतारी रहेको छ र त्यहाँदेखि ठ्याक्कै माथि गयो भने हाम्रो ट्याङ्की छ यहाँ पारिपट्टि र यहाँदेखि अझै माथि गयो भने श्रम संस्कृति पार्कमा रोपेका बिरुवाहरूको अवलोकन गर्नका लागि हामी त्यो ठाउँ पुग्नेछौँ। अब हामी अगाडि जानेछौँ। यसरी धेरै ठाउँबाट पर्यटकहरू चाहिँ आउने क्रम जारी रहेको छ। यसरी अहिले यसरी टिकटक यसरी सानो नानी पनि रहेछ। नानी निन्दा आयो नानी?
हजुर,
ए मच्छरले टोक्छ है फेरि अलिक जोगाएर। कहाँबाट आउनुभयो हजुर?
मिटरबाट।
इटहरीबाट। ओहो, खोइ त अरू साथीहरू?
उता हुनुहुन्छ फोटो खिच्दै हुनुहुन्छ।
ए नानीले दुःख दियो है। ल ठिक छ, अब अगाडि हामी जानेछौँ। यहाँनिर हाम्रो एउटा स्ट्याचु ओपनिङ गर्न बाँकी रहेको छ, गोर्खालीहरूको गाथा, ऐतिहासिक गाथा बोकेको यो। अब यसको ओपनिङ गर्न, अनावरण गर्न बाँकी रहेको छ भने अहिले जुन यहाँ केही संरचनाहरू बाँकी रहेको छ, यसमा चाहिँ डाइरेक्सनको लागि यहाँनिर यो भित्र के के छ भन्ने सम्पूर्ण डिटेल गर्नको लागि यहाँनिर बन्ने क्रम जारी रहेको छ। अब यसपछि म अगाडि जाँदैछु र अब अझै म अगाडि जाँदैछु। यो चाहिँ हाम्रो मेयर साहबको पूर्ण कदको प्रतिमा ढुङ्गा बोकेको यहाँनिर देख्न सक्छौँ। यस्तो मजाले यहाँनिर यहाँबाट चाहिँ फोटो खिच्नको लागि त्यहाँ चाहिँ राम्रो सुविधा चाहिँ दिएको छ। यस्तो ल अहिले यहाँ देख्न सक्छ, माटो हुमा मलाई दुख्दैन, कुल्चया पूजा फरक पर्दैन। यहाँबाट कोटेसन लेखेको छ, श्रमपिता मेरो हकका साथमा भनेर लेखेको छ र यहाँ नेपाली र अङ्ग्रेजी दुइटैमा लेखिएको छ यो कोटेसन। त्यसकै छेउमा चाहिँ उहाँको पूर्ण कदको प्रतिमा पनि हामी देख्न सक्छौँ। यति धेरै पर्यटकहरू चाहिँ दैनिक यो ठाउँमा आउने गर्दछन्। अब यसपछि हामी श्रमदान चौतारीतर्फ जाँदैछौँ, जहाँ कि भर्खर भर्खरमा अनावरण गरिएको छ। राष्ट्रिय झन्डा हामी देख्न सक्छौँ। राष्ट्रिय झन्डाको साथमा विभिन्न यसरी प्रतिमाहरू हामी देख्न सक्छौँ यहाँनिर। आहा, कस्तो राम्रो। धेरै धेरै ठाउँमा यसरी नानीहरूको लागि अत्यन्तै राम्रो गन्तव्य बनेको छ। यहाँनिर हर्कबाद पनि लेखेको छ। अत्यन्तै यो पनि सुन्दर बनेको छ। यो ठाउँमा अत्यन्तै मात्रामा फरक फरक तरिकाको यसरी प्रतिमा छ। यहाँ कुनैमा पान्डा छ, चिल, लाटो कसै र के के छ के के छ यो भित्र। अत्यन्तै सुन्दर बनेको छ यो ठाउँमा है।